नमस्कार, नेपाल टाइम्समा स्वागत छ। नेपाल विभिन्न धर्म संस्कृतिहरूले भरिएको सुन्दर फुलबारी हो, जहाँ कैयौं मठ, मन्दिर, मस्जिद, चैत्य, गुम्बाहरू त्यही फुलबारीका फूलका प्रतीकका रूपमा छन्। नेपालका ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले सबैभन्दा महत्त्वपूर्ण तथा युनेस्को विश्व सम्पदा क्षेत्रमा समेत परेको मन्दिर हो काठमाडौँको पशुपतिनाथको मन्दिर। आम भक्तजनहरूको पवित्र थलोको रूपमा रहेको पाशुपत क्षेत्र अहिले भने भ्रष्टाचार गर्ने थलो बनेको पशुपतिनाथको मन्दिरमा लगाइएको सुनको जलहरी र तत्कालीन सदस्य सचिव विरुद्ध दायर भएको भ्रष्टाचार मुद्दाको प्रकरणले छर्लङ्ग पारिदिएको छ। विश्वमै ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक सम्पदाहरूमा धनी मानिएको नेपाललाई भगवानप्रतिको आस्थाको थलोमा पनि भ्रष्टाचार गरिएको प्रसंगले लज्जास्पद तुल्याएको छ। पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीको अख्तियारको टोलीले सुन जोख्दा राष्ट्र बैंकबाट 103 किलो 773 ग्राम सुन किनेर राखिएको जलहरीमा प्रयोग भएको भन्दा आधा केजी कम पाइएसँगै पशुपतिको जलहरीको आधा केजी सुन कता हरायो, यसमा कसले घोटाला गर्यो लगायतका आम जनताका विभिन्न प्रश्नहरू उब्जिएका छन्। यो विषयले आजको प्रतिनिधि सभाको बैठकमा पनि चर्चा पाएको छ। यद्यपि अख्तियारले जलहरीको तौलको विषयमा भने आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन।
पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी नाप जाँचमा खटिएको टोली अनियमितता नभेटिएको प्रारम्भिक निष्कर्षमा पुगेका छन्। पशुपतिनाथको स्वर्ण जलहरी जोखेर परीक्षणको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइएको छ। जलहरी जोख्दा 107.4687 किलोग्रामको पाइएको छ। जलहरीको नापतौल तथा शुद्धता परीक्षण गर्दा 107.76 किलोग्राम हुनुपर्नेमा 107.4687 किलोग्राम भएको पाइएको अख्तियार स्रोतले जानकारी दिएको छ। जलहरीलाई पुनः मर्मत गरी भोलि मंगलबार पशुपतिमा चढाउने निर्णय भएको छ। सोमबार नेपाली सेनाको सुरक्षामा सिलबन्दी गरी पशुपति रुद्रगारेश्वरमा निर्मित लकरमा राखिएको छ। मंगलबार त्यसलाई ज्योतिर्लिङ्गमा राखिनेछ। जलहरी आइतबार मध्यरातसम्म लगाएर जोखिएको हो। जलहरी नापजाँचको प्रतिवेदन अख्तियारले आज लिएर गएको छ। गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग, नेपाल सुनचाँदी व्यवसायी महासंघ, पशुपति क्षेत्र विकास कोष र चारवटै सुरक्षा निकाय तथा स्थानीय जनप्रतिनिधिको रोहबरमा परिमाण, गुणस्तर एवं धातुको मात्रा परीक्षण गरिएको हो। जलहरी जाँच्न आइतबार दिउँसो 1 बजेबाट पशुपतिनाथ मन्दिर परिसर प्रवेशमा रोक लगाएर जलहरी परीक्षण गरिएको थियो। हाल भने पशुपतिनाथ मन्दिरको गर्भगृहमा रहेको सुनको जलहरी सम्बन्धमा संसदमा फेरि आवाज उठेको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा सत्तारूढ नेकपा माओवादी केन्द्रका सचिव समेत रहेका सांसद देवेन्द्र पौडेलले जलहरी सम्बन्धमा सांसदमा जानकारी गराउन सरकारको ध्यानाकर्षण गराएका हुन्। यसअघि माओवादीका सांसद लेखनाथ दाहालले केपी ओलीको पालामा राखिएको जलहरीबाट सुन हराएको आरोप लगाएपछि एमाले संसद अवरुद्ध गरेको थियो। यस्तै कांग्रेसका सांसद प्रदीप पौडेलले पशुपतिनाथको जलहरी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। जलहरीबारे संसदमा कुरा उठाउँदा रेकर्डबाट हटाउन लगाएर अनियमितताको घटनालाई संसदले ढाकछेप गर्न खोजेको जस्तो देखिएको उनको टिप्पणी थियो। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा कांग्रेस सांसद पौडेलले जलहरी प्रकरणमा संसदले छानबिन गर्नुपर्ने बताएका हुन्। भ्रष्टाचार कहीँ पनि हुनुहुँदैन, त्यसैमाथि धार्मिक आस्थाको ठाउँमा झन हुनुहुँदैन। महालेखाले प्रश्न उठाइसकेको सन्दर्भमा पूर्ण र निष्पक्ष छानबिनका लागि सदनले समिति बनाओस्, पौडेलले भने। यसअघि माओवादीका सांसद लेखनाथ दाहालले केपी ओलीको पालामा राखिएको जलहरीबाट सुन हराएको आरोप लगाएपछि एमाले संसद अवरुद्ध गरेको थियो। त्यसपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रहपछि सो आरोप संसदको रेकर्डबाट हटाइएको थियो। राष्ट्र बैंकबाट 80 करोड 11 लाख रुपैयाँमा सुन खरिद गरेर अपारदर्शी रूपमा जलहरी निर्माण गरेको तथा तोकिएको परिमाण अनुसार काम नगरेको भन्दै 2 वर्ष अघि अख्तियारमा उजुरी परेको थियो। उजुरीमाथि प्रारम्भिक छानबिन गरेपछि अख्तियारले अनुसन्धान अधिकृत नै तोकेर विस्तृत अनुसन्धान गरिरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा जलहरी निर्माण प्रक्रियामा सामेल कोषका पदाधिकारी, सदस्य, कालीगढ, भट्ट पुजारी, सुरक्षाकर्मी लगायतसँग अख्तियारले बयान लिइसकेको छ। जलहरीको अनुसन्धान भइरहँदा पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव प्रदीप ढकाल विरुद्ध अकुत सम्पत्ति आर्जनको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पशुपतिनाथ मन्दिरको जलहरी राख्ने प्रकरणमा समेत विवादमा परेका ढकाललाई 1 करोड 44 लाख 11 11,787 रुपैयाँ बिगो कायम र त्यति नै जरिवाना र कैद सजायको माग गरिएको छ भने अख्तियारका प्रवक्ता भोला दाहालका अनुसार ढकाल विरुद्ध कायम भएको बिगो बमोजिम जरिवाना, भ्रष्टाचारबाट आर्जित र त्यसबाट बढाइएको सम्पत्ति जफत गर्न अख्तियारले माग दावी दिएको छ। 2074 साउन 32 गते तत्कालीन पर्यटन मन्त्री जितेन्द्र देवले ढकाललाई पशुपति विकास कोषको सदस्य सचिवमा नियुक्त गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 माघ 12 मा पत्नी राधिका शाक्य र सहयोगीका साथ पशुपतिनाथ मन्दिर पुगेर संकल्प पूजा गरेर करिब 1 अर्ब रुपैयाँ लागतमा जलहरी राख्ने घोषणा गरेका थिए। सुनको जलहरी राख्न ओलीले सरकारका तर्फबाट 30 करोड दिने घोषणा गरेका थिए। कोषले सरकारबाट प्राप्त हुने रकममा 50 करोड 11 हजार थपेर करिब 80 करोड लागतमा 108 केजीको जलहरी राख्ने निर्णय गरेको थियो। जलहरी निर्माणका क्रममा 24 क्यारेटको सुन पगालेर 22 क्यारेटको बनाउने र त्यसमा 3% तामासँगै 1% चाँदी मिसाइएको कोषले जनाएको छ। आयोगको नेतृत्वको टोलीमा कोष, खानी तथा भूगर्भ विभाग, गुणस्तर तथा नापतौल विभाग र नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रतिनिधिहरू संलग्न छन्।
लाखौं भक्तजनहरूको आस्थाको केन्द्र रहेको पशुपतिनाथ मन्दिरमा राखिएको जलहरी यसमा भएको भनिएको अनियमितताबारे तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला।